ईस्वी सन् 2026 साल तपाई सिह राशि हुने जनहरूको लागि के कति सफलता प्राप्त गर्न सकिने वर्ष रहन सक्नेछ, कुन कुन क्षेत्रहरूमा सजिलै सफलता प्राप्त गर्न सकिनेछ र ती कुन क्षेत्रहरू हुन् जहाँ तपाईले धेरै सङ्घर्ष गर्नुपर्नेछ, भागदौड धेरै गर्नुपर्नेछ, साथै यात्राहरू कति सफल हुनेछन् या व्यर्थको यात्राहरू हुनेछन्। सिह राशिको 2026 सालको वार्षिक ग्रह गोचर अनुसार आर्थिक क्षेत्र, शैक्षिक क्षेत्र, व्यापार व्यवसाय र करियरको क्षेत्रमा यी ग्रहहरूले प्रभाव पार्न सक्ने देखिन्छ। तसर्थ यो वर्षभरिको सम्पूर्ण चर्चा गर्नेछु। साथै 2026 सालको प्रत्येक 12 महिनाहरूको बारेमा पनि चर्चा हुनेछ ताकि तपाईको लागि आगामी कार्य योजना बनाउनमा सजिलो हुनेछ। म हुँ राजु पराजुली, हाम्रो च्यानलमा जोडिनु भएकोमा हार्दिक स्वागत गर्दछु। यो च्यानलमा नयाँ जोडिनु भएको छ र अझै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्सक्राइब गर्न नभुल्नुहोला। हामीहरू यो च्यानलमा सम्पूर्ण ज्योतिष सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ। सिह राशिको 2026 सालको वार्षिक ग्रह गोचर अनुसार शनि अष्टम भावमा रहेका छन्। तसर्थ तपाईमाथि शनिको अढैयाको दशा पनि चलिरहनेछ। शनिको कारण स्वास्थ्यमा केही चुनौतीहरू देखिन सक्छ, साथै अचानक परिवर्तनहरूको सामना गर्नुपर्ने हुन सक्नेछ। गुरु बृहस्पति जुन 1 तारिकसम्म 11औं भावमा रहेका छन्। तसर्थ आर्थिक लाभ, सामाजिक उन्नति र मित्र मण्डलीबाट सहयोग प्राप्त हुनेछ। राहुको उपस्थिति सप्तम भावमा रहेकाले वैवाहिक वा साझेदारीमा चुनौती आउन सक्छ। केतु ग्रहको तपाईकै राशिमाथि गोचर रहेको कारण आत्मनिर्णयमा कमी, दोधार अथवा असमञ्जसता देखिन सक्छ कि भन्ने देखिन्छ। ग्रहहरूको यस्तो परिवेशमा पनि तपाईको लागि यो वर्षको आर्थिक स्थिति कस्तो रहनेछ त? तपाईको लागि यो वर्ष आर्थिक स्थिति बृहस्पति 11औं लाभ भावमा रहेकाले जुन 1 तारिकसम्म तपाईको लागि धन आर्जनको नयाँ अवसरहरू मिल्नेछन्। जुन 2 तारिकदेखि भने खर्च बढ्न सक्नेछ। खर्च र आम्दानीको लेखाजोखा गरेर मात्र खर्च गर्नुहोला। शनिको कारण पनि खर्च बढ्न सक्छ कि भन्ने विशेष गरी देखिएको छ। शनिको कारण स्वास्थ्य र ऋण तिर्ने कुरामा ध्यान दिनुहोला। राहुले तपाईलाई विदेश या बाहिरी स्रोतबाट आम्दानी गराउनेछ। यो वर्ष नयाँ लगानी गर्दा राम्रोसँग अनुसन्धान गरेर मात्र गर्नुहोला। यद्यपि तपाईको आर्थिक अवस्था भने बलियो नै रहनेछ। धनको कारणले कुनै काम रोकिनुपर्ने अवस्था भने आउने छैन। दाम्पत्य जीवनमा भने केही असमझदारी उत्पन्न हुन सक्ने देखिन्छ। त्यसैले आपसी समझदारी र सञ्चार आवश्यक रहेको छ। परिवारमा कसैको स्वास्थ्य कमजोर हुन सक्छ वा स्वास्थ्य समस्या देखिन सक्छ। परिवारबाट भने राम्रै सहयोग प्राप्त हुनेछ, तर व्यक्तिगत व्यवहारमा परिवर्तन देखिन सक्छ, जसको कारण परिवारमा दूरी बढाउन सक्छ। परिवारलाई समय दिनुहोला। रिस अहंकारलाई नियन्त्रण गर्नुहोला। छिट्टै रिसाइहाल्ने बानी र आफ्नै जिद गर्ने बानीले अप्ठ्यारो पार्न सक्छ। अलि संयम अपनाउनुहोला। करियरमा अचानक परिवर्तन देखिनेछ। दीर्घकालीन लगानी वा व्यापारिक सम्बन्धहरू लाभदायक हुन सक्ने देखिन्छ, तर साझेदारी अर्थात् पार्टनरीमा भने सावधानी अपनाउनुहोला। भरसक पार्टनरी नगरेको जाति हुनेछ। केतु ग्रह तपाईको राशिमा रहेकाले आत्मविश्वासमा कमी हुन सक्ने देखिन्छ, जसको कारण निर्णय गर्ने क्षमतामा असर पर्न सक्छ। त्यसैले प्रतिस्पर्धामा नअल्झेर स्मार्ट वर्क गर्नुहोला। दीर्घकालीन करियरको योजना बनाएर कार्य गर्नुहोला। तपाईद्वारा गरेका काममा तत्कालै नाफा नदेखिए पनि भविष्यको जग बसाउने काम हुनेछ। पछि लाभ लिन सकिनेछ र 2 तारिक जुनदेखि अलि खर्च बढ्न सक्ने देखिएकाले धर्मकर्म, तीर्थयात्रामा या घर बनाउनमा या घरमा ज्येष्ठ व्यक्तिको स्वास्थ्यको कारण खर्च बढ्न सक्छ कि भन्ने देखिन्छ। खर्च र आम्दानीको लेखाजोखा गरेर मात्र खर्च गर्नुहोला, नत्र तपाईलाई ऋण लाग्न सक्नेछ। यस कुरामा भने विचार पुर्याउनु पर्नेछ तपाईले यो वर्ष। विद्यार्थीहरूलाई शिक्षा तथा ज्ञान प्राप्तिको लागि शिक्षाको क्षेत्रमा समय राम्रै रहेको छ। विदेश अध्ययनको सम्भावना छ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू बन्नेछन्। वैदेशिक आर्जनको लागि प्रयासरतहरूको लागि यो वर्ष सहायक रहन सक्छ। अनुसन्धान वा गहिरो अध्ययनको लागि राम्रो समय रहने देखिएको छ। विद्यार्थीहरूले ध्यान केन्द्रित गरेर अध्ययन गर्नुहोला। उच्च शिक्षाको लागि योजना बनाउनुहोस्। समयले तपाईलाई साथ दिनेछ। उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहनेहरूका लागि पनि समयले साथ दिनेछ।
जुन महिनासम्म सन्तान पक्षमा राम्रो समय रहनेछ। शनिको अष्टम भावबाट पञ्चम भावमा दृष्टि परेको कारण सन्तान आफ्नो शिक्षा आर्जन वा अन्य प्रयोजनका लागि घरदेखि टाढा जान सक्नेछन्। सन्तानसँग राम्रो संवाद राख्नुहोला। उनीहरूको करियर र स्वास्थ्यमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध र वैवाहिक जीवन यो 2026 साल तपाईको लागि खासै सकारात्मक देखिएन। वैवाहिक जीवनमा अनावश्यक विवाद उत्पन्न हुन सक्ने देखिन्छ। आपसी समझदारी र मेलमिलापमा ध्यान दिनुहोला। विवाहको अभावमा राहुको उपस्थितिको कारण तपाईको पार्टनरमा स्वार्थी व्यवहार देखिन सक्छ, जसको कारण सम्बन्धमा नकारात्मक असर पर्न सक्छ। आपसी विश्वास र सद्भाव बनाइराख्ने प्रयास गर्नुहोला। पारदर्शी भएर संवाद गर्नुहोला। सानो कुरामा रिसाइहाल्ने बानीलाई कन्ट्रोल गर्नुहोला। साथै यो वर्ष तपाईले आफ्नो स्वास्थ्यमा भने ख्याल राख्नुपर्नेछ। त्वचा, पेट सम्बन्धी वा ग्यास सम्बन्धी समस्या देखिन सक्छ। साथै मानसिक डिप्रेसन वा एक्लोपना महसुस हुन सक्छ। त्यसैले खानपिनमा ध्यान पुर्याउनुहोला। स्वास्थ्य परीक्षण नियमित गराउनुहोला। समग्रमा भन्नुपर्दा 2026 सालको सिंह राशिको ग्रह गोचर अनुसार केही चुनौतीपूर्ण तर नयाँ अवसरहरूले भरिपूर्ण वर्ष हुने देखिन्छ। आर्थिक आम्दानीमा वृद्धि हुनेछ। उच्च शिक्षा वा नयाँ ज्ञान प्राप्तिको अवसर मिल्नेछ। करियरमा नयाँ सम्भावनाहरू देखिनेछन्। यी थिए सकारात्मक पक्ष भने, तर केही क्षेत्रमा भने अलि सावधानी पनि अपनाउनुहोला तपाईले। राहु विवाहको भावमा रहेकाले वैवाहिक सम्बन्धमा असमझदारी बन्न सक्छ, अलि संयम रहनुहोला। शनि अष्ट भावमा रहेकाले तपाईमाथि अढैया दशा पनि रहेकाले स्वास्थ्यको ख्याल राख्नुहोला। केतुको तपाईकै राशिमा उपस्थिति रहेकाले आत्मविश्वासमा कमी हुन सक्छ। त्यसैले यो वर्ष तपाईको लागि धैर्य, अनुशासन र आत्मसंयमको आवश्यक रहनेछ। सही योजनाहरू बनाउनुहोस्, स्वास्थ्यलाई प्राथमिकता दिनुहोस् र पारिवारिक सम्बन्धहरूलाई बलियो बनाउनुहोस् अनि मात्र यो 2026 साल तपाईको लागि उपलब्धिमूलक रहनेछ। अब यो 2026 सालका सबै 12 महिनाहरू जनवरीदेखि दिसम्बरसम्म प्रत्येक महिनाहरूको संक्षिप्त राशिफल कुन महिना के कस्तो रहनेछ यसबारेमा चर्चा गरौँ। 14 जनवरीदेखि 15 फरवरी अर्थात् माघ महिना तपाईको लागि विजय हुने समय रहेको छ। ऋण, रोग, शत्रु बाधाबाट मुक्ति मिल्नेछ। मुद्दा मामिला, कोर्ट कचहरीमा तपाईकै जित हुनेछ र प्रतिस्पर्धीहरूलाई हराउन सकिने समय रहनेछ। शत्रुमाथि विजय भइनेछ। करियर, नोकरीमा राम्रो समय रहनेछ। 14 जनवरीदेखि 15 फरवरी अर्थात् माघ महिना तपाईको लागि चौतर्फी सफलताको महिना रहने हुँदा यो अवधिमा धेरै कामहरू सफल हुनेछन्। 15 फरवरीदेखि 15 मार्चसम्म अर्थात् फागुनको महिना भने तपाईको व्यापारमा, साझेदारीमा गरेका व्यवसायमा सोचे जस्तो मुनाफा कमाउन अलि गाह्रो हुने देखिन्छ। पार्टनरीमा गरेको काममा पनि खासै उपलब्धि हुने देखिँदैन। साथै पति पत्नी बीच दाम्पत्य जीवनमा पनि मनमुटावको स्थिति देखा पर्न सक्छ। त्यसैले बोली वचनमा अलि संयम अपनाउनुहोला। 16 मार्चदेखि 15 अप्रेल बीचको समय अर्थात् चैत्र महिना भने तपाईले आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। यो महिना तपाईको स्वास्थ्यमा तलमाथि हुन सक्छ कि भन्ने ग्रहको अवस्थाले चाहिँ देखिन्छ। स्वास्थ्यको ख्याल राख्नुहोला, खानपिनमा बढी ध्यान दिनुहोला। यो महिना तपाईको लागि शुभ देखिएन, खास गरी 16 मार्चदेखि 15 अप्रेल अर्थात् चैत महिना। साथै अप्रेल 16 देखि मई 15 बीचको समय अर्थात् वैशाखको महिनामा भने तपाईलाई अलि बढी भागदौड हुन सक्नेछ, तर भाग्यले भने साथ दिनेछ। सरकारी काम कार्य गर्नु परे, अलि भागदौड गर्नु परे पनि कामहरू भने बन्नेछन्। यात्राहरूमा जाँदा सामान हराउन सक्छ, अलि संयम अपनाउनुहोला, सतर्क रहनुहोला। 16 मईदेखि 16 जुलाई बीचको समय अर्थात् जेठ र असार यी दुई महिना भने तपाईको लागि सकारात्मक समय रहनेछ। सफलता मिल्ने समय रहनेछ। कारोबारमा वृद्धि हुनेछ, नोकरीमा तरक्की मिल्नेछ, कार्यक्षेत्रमा तपाईको मान बढ्नेछ, कामको प्रशंसा बढ्नेछ, नोकरीमा बढुवा हुन सक्छ, राजनीतिक सामाजिक गतिविधिमा सफलता पाउन सकिनेछ। अकस्मात धनको प्राप्ति हुने महिना तपाईको लागि रहनेछ। खास गरी 15 जुनदेखि 16 जुलाई अर्थात् असारको महिनामा गडे फसेका उठाउनु पर्ने रकम भए उठाउने प्रयास गर्नुहोला, रकम हातलाघी हुन सक्नेछ। विशेष व्यक्तिहरूको सहयोग जुट्नाले अधुरा र अपुरा धेरै कामहरू बन्नेछन् र मनमा उत्साह थपिनेछ यी दुई महिना तपाईको लागि। 15 जुलाईदेखि 15 अगस्त बीचको समय अर्थात् साउनको महिना भने तपाईको लागि खर्च बढ्न सक्ने योग रहेको देखिन्छ। अनावश्यक ठाउँमा खर्च गर्नुपर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। स्वास्थ्यको लागि या विदेश यात्राको लागि हुन सक्छ।
तथा कानुनी अडचन वा दण्ड जरिमानाको रूपमा हुन सक्छ। त्यसैले यो महिना ऋण लेनदेन नगरेको जाति हुनेछ। अरूले ठगी बेइमानी गर्न सक्छन्। सरकारी काममा पनि अनावश्यक दौडधुप या झमेला आइलाग्न सक्छ। अलि सजग रहनुहोला यो महिना। 16 अगस्तदेखि 15 सेप्टेम्बर बीचको समय अर्थात् भदौको महिना भने तपाईलाई राम्रो रहनेछ। तपाईको मान सम्मान र स्वाभिमानमा वृद्धि हुनेछ। समाजमा तपाईको इज्जत बढ्नेछ। तर यो अवधिमा तपाईमा रिस क्रोधको मात्रा बढ्न सक्छ। तपाईमा अहंकार पनि बढ्न सक्छ। मै जान्ने सुन्ने मै बाठो भन्ने भावनाको कारण अरूबाट आलोचित भइन्छ कि भन्ने देखिन्छ। त्यसैले कार्यक्षेत्रमा सबैसँग तालमेल गरेर अघि बढ्नुहोला, रिसलाई कन्ट्रोल गर्नुहोला। 16 सेप्टेम्बरदेखि 15 अक्टोबर बीचको समय अर्थात् असोजको महिना भने तपाईले आफ्नो बाणीमा कन्ट्रोल गर्नुपर्नेछ। बोलीमा धेरै संयम अपनाउनुहोला। तपाईको बोलीकै कारण लाभ या हानि हुन सक्नेछ। आफन्त तथा परिवारका सदस्यबीच आर्थिक लेनदेनकै कारणले उतार चढाव आउन सक्नेछ। खर्च बढ्न सक्छ। परिश्रम अनुसारको लाभ लिन अलि कठिन हुनेछ। यो महिना आर्थिक कारोबार गर्दा अलि सजग रहनुहोला। विश्वास गरेकाले नै बोली फेर्न सक्छन्, धोका दिन सक्छन्। अलि संयम अपनाउनुहोला तपाईले। 16 अक्टोबरदेखि 15 नोभेम्बर बीचको समय अर्थात् कार्तिक महिना भने तपाईको लागि शुभ रहनेछ। सफलता मिल्ने समय रहनेछ। तपाई जुन क्षेत्रमा पनि जोडिएर काम गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ, त्यो क्षेत्रमा सन्तोषजनक उपलब्धि हात पार्न सकिनेछ। तपाईको आत्मबल बढ्ने, जोस हिम्मत बढ्ने, आँटे ताकेका धेरै कामहरू बन्ने महिना रहनेछ। रमाइला यात्राहरू हुनेछन्। तर भाइ बहिनीसँगको सम्बन्धमा भने उतार चढाव हुन सक्छ। त्यसैले भाइ बहिनीसँगको सम्बन्धलाई सुधार गरेर अघि बढ्नुहोला। 16 नोभेम्बरदेखि 14 दिसम्बर बीचको समय अर्थात् मङ्सिरको महिना भने तपाईको लागि केही चिन्ता बन्न सक्ने देखिन्छ। चल अचल सम्पत्तिमा विवाद हुन सक्छ। घरायसी कामको लागि खर्च बढ्नेछ। आमाको स्वास्थ्यलाई लिएर केही चिन्ता थपिन सक्छ कि भन्ने देखिन्छ। साथै तपाईको कुरा काट्नेहरू पनि सक्रिय रहने हुँदा यो महिना अलि सतर्क रहनुहोला। दर्शकबिन, यो थियो 2026 सालको वार्षिक सिह राशिफल। अन्य जानकारी लिनु परे कमेन्टमा अवश्य लेख्नुहोला। हामी तपाईको प्रत्येक जिज्ञासाको सम्बोधन अवश्य गर्नेछौँ। हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ र अझै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ।